बजारमा अब अहिले तपाईँले भन्नुभयो 45देखि 60को जुन प्राइस ब्राकेट छ नि, त्यसमा थुप्रो प्रडक्टहरू छ, थुप्रो ब्रान्डहरू पनि छ। र अब उपभोक्तालाई यो एक हिसाबले राम्रो पनि हो, किनकि यो चोइस पाउनुहुन्छ उपभोक्ताहरूले, अनि कुन राम्रो कुन नराम्रो, फिचरहरू के छ कसो छ, त्यो फिचर अनुसार आफूले त्यो भ्यालु पाउँछु पाउँदैन, त्यो सबै कुराहरू उहाँहरूले बुझ्न पनि पाउनु भएको छ। अप्सन धेरै भयो उहाँहरूलाई। तर त्यो अप्सन धेरै छ भन्दैमा पनि कस्टमरले चाहिँ अलिकति ध्यान दिनुपर्ने अथवा विचार गर्नुपर्ने कुरा चाहिँ ब्रान्डको लङ्गेभिटी भनौँ न, र अनि त्यसपछि हिस्ट्री, र अनि त्यसपछि मैले बारम्बार दोहोऱ्याउने शब्द भनेको चाहिँ जो आयातकर्ता हुनुहुन्छ, इम्पोर्टर, उसको ब्याकग्राउन्ड अटोमोबाइलमा के गरिरहनु भएको छ, कसो गरिरहनु भएको छ, त्यो कुरा भयो। अनि आइसको केसमा त आफ्टर सेल सर्भिसको कुरा गर्दा 2 वर्ष 3 वर्षमा वारेन्टी ओभर भएपछि इम्पोर्टरको लायबिलिटी नरहला, भले सर्भिस दिइराख्नु होला। तर इभीको केसमा त लङ टर्म कमिटमेन्ट हो, किनकि ब्याट्रीको वारेन्टी नै 8 वर्षको हुन्छ होइन, मोटरको वारेन्टी 3 वर्ष 5 वर्षको दिइराखेको हुन्छ। त्यो हिसाबले चाहिँ त्यो वारेन्टी अनर गर्न सक्ने नसक्ने र अनि आफ्टर सेल सर्भिसको स्किल सेट अथवा स्किल लेभल छ छैन, अनि प्लस अनि स्पेयर पार्ट्सको अभाइलेबिलिटी छ छैन, यो कुराहरू यावत कुराहरू चाहिँ I think मेरो हिसाबले कन्ज्युमरले ध्यान दिनुपर्ने कुरा हो। र हाम्रो केसमा एमजीको केसमा चाहिँ तपाईँको क्वेसन, कमिङ ब्याक टु तपाईँको क्वेसन, अनि मास सेलर इभी हामीले जेडएस इभीलाई नै मान्नुपर्छ होला, अनि इन टर्म्स अफ नम्बर र एक हिसाबले फर्स्ट मुभर नभनौँ, तर जे होस् मास सेलिङमा जेडएस इभीले राम्रो उपस्थिति जनाएको पनि हो। र अनि यो 50देखि 60 लाखको ब्राकेटमा र अनि यसको सक्सेसर अहिले जुन हामीले नयाँ प्रडक्ट प्लान गर्दैछौँ, लन्चको प्लान गर्दैछौँ एस फाइभ, एस फाइभ पनि यही 45देखि 60 लाखको बिचको यही ब्राकेटमै आउने हो। र हामी आफ्नो प्रडक्टमाथि एकदमै कन्फिडेन्ट किन छौँ भने एमजी को हिस्ट्री छ, यो 100 वर्ष पुरानो कम्पनी हो, यसले आइस पनि बनाइरहेछ अनि इभी पनि बनाइरहेछ। र अनि हामीले नेपालमा एमजी रिप्रेजेन्ट गर्न थालेको लगभग 7-8 वर्ष बढी भइसकेको छ। र अनि इभी मास सेलर भएको हिसाबले चाहिँ हाम्रो सर्भिस सेटअप र आफ्टर सेल सेटअप पनि राम्रो छ र स्किल लेभल पनि राम्रो छ र अनि प्रडक्ट पनि राम्रो छ। त्यो हिसाबले चाहिँ अनि मेरो हिसाबले हामी त्यो टप ब्राकेट भन्छौँ नि, कम्पिटिसनको टप ब्राकेटमै रहन्छौँ भन्ने हाम्रो एक्सपेक्टेसन छ र त्यो हिसाबको तयारी पनि हामीले गरिरहेछौँ। स्ट्रङ आधार भनेको गाडीको प्राइस अनि साइज, फिचर अनि र यसको युनिक फिचरहरू भनौँ, फिचर भन्दाखेरि युनिक फिचरहरू, यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो टप ब्राकेटमै बस्छौँ र रहन्छौँ भन्ने हामीलाई विश्वास छ। मलाई त रमाइलो लाग्छ, it is challenging also अनि प्लस अनि it is very refreshing also, किनकि मेरो पुरानो ब्याकग्राउन्ड पर्सनली म पुरानो अब आइस बेचिरहेको मान्छे, अब अहिले इभी बेच्दाखेरि र इभीको मार्केट हेर्दाखेरि चाहिँ अनि it is quite promising र अडप्सन पनि नेपालमा हाई छ। त्यो हिसाबले there is a lot of scope to expand. र अनि अहिले जुन हाम्रो प्रडक्ट हामीले एस फाइभ लन्च गर्दैछौँ त्यो is the most competitive segment. 45देखि तपाईँले 60 लाख भन्नुभएको छ, हामी चाहिँ 50देखि 60 लाख भन्छौँ, त्यो सेगमेन्ट चाहिँ मोस्ट कम्पिटेटिभ सेगमेन्ट हो। सो एस फाइभको युनिक फिचरहरूले गर्दाखेरि चाहिँ अनि मलाई लाग्छ will do very well in terms of market share र अनि मार्केट कभरेज। टार्गेट इन्टरनली हाम्रो आफ्नो डेफिनेटली बिना लक्ष्य कोही पनि हिँड्दैन, हामी लक्ष्य लिएरै हिँडेका छौँ। र मैले तपाईँलाई अघि पनि भने हामी we want to be in that top bracket. हामी एमजी जेडएसमा पनि थियौँ र अनि एस फाइभमा अझ राम्रो गर्ने हाम्रो लक्ष्य छ। त्यसमा यसरी बुझ्नु पर्ला, रिग्रेसन भन्दाखेरि पनि हामी थियौँ, गरी पनि रहेको थियौँ, तर त्यसमा बजारमा अरू ब्रान्ड र अरू मोडलको प्रेजेन्स अलिक बढी भएको हिसाबले अलिक ओभरस्याडो भएको हो कि जस्तो हो, त्यसलाई हामीले त्यसरी लिनुपर्छ, त्यसलाई रिग्रेसन नभनौँ। यस त्यो हुनुको कारण अर्को भनेको प्रडक्टको लाइफ हुन्छ, अनि जस्तै एमजी जेडएस इभी पनि त्यहाँबाट अलरेडी 3-4 इयर्स अनि उसले रुल गरिसकेको थियो, त्यसपछि सबै कुरा बिस्तारै स्टेल पनि हुँदै जान्छ।
र त्यही टाइममा अरू कम्पिटिसनको नयाँ मोडल, नयाँ प्रडक्टहरू आइसकेपछि कस्टमरलाई चोइस पनि भयो। ल ए, पहिला त एमजी जेडएस थियो, राम्रो थियो, अब अहिले त यो पनि आयो, यो पनि आयो भन्ने भयो। त्यही हिसाबले चाहिँ त्यहाँ त्यसपछि डेफिनेटली अलिकति ओभर स्याडो भएको चाहिँ हो। र अनि अरूको र त्यसमा त्यो सेगमेन्टमा ग्रोथ पनि ठुलो आएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति पछि परेको जस्तो देखिएको छ, तर रिग्रेसनमा भन्दाखेरि पनि अलिकति पछि परेको जस्तो चाहिँ देखिएको। तर अब S5 नयाँ प्रडक्ट आएपछि अनि we are very optimistic अनि यसले राम्रो गर्छ भन्ने हिसाबले। सबभन्दा मुख्य कुरो जस्तै लेगेसीको कुरा उठाउनु भयो हजुरले, लेगेसीको कुरा गर्दाखेरि लेगेसी कसरी बन्छ भन्ने कुरामा जानु पऱ्यो हामीले। त्यसमा एउटा प्रडक्टको रिलायबिलिटी, उनीहरूको रिसर्च एन्ड डेभलपमेन्ट र उनीहरूको टेक्नोलोजी र उनीहरूले जुन टाइम दिन्छ, उनीहरूले जुन इन्भेस्ट गर्छ एउटा प्रडक्ट रेडी गर्नको लागि, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। र एमजीले यो सधैँ गरी पनि रहेको थियो र सधैँ गरी पनि राख्छ। र अहिले S5को केसमा पनि उसले यही नै लामो समय लगाएर अनि रेडी गरेको प्रडक्ट हो। र अनि त्यो हिसाबले चाहिँ I think product आइसकेपछि कन्ज्युमरहरूले एकचोटि टेस्ट ड्राइभ गरेपछि त्यो फिल गर्न पाउनुहुनेछ। एमजीको डिएनए जुन हुन्छ, ड्राइभर्स कार भन्ने हुन्छ, त्यो डिएनए चाहिँ फिल गर्नु पाउनुहुनेछ। इभी केसमा अब हामी टेक्नोलोजीतिर जाउँ र ड्राइभिङ डाइनामिक्सतिर जाउँ। अब टेक्नोलोजी भन्दाखेरि इभीमा सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको ब्याट्री हो। अनि यसमा अहिले S5मा चाहिँ एमजीले ब्याट्रीको नयाँ कन्सेप्ट अथवा नयाँ प्लेटफर्म डेभलप गरेको छ। त्यसलाई सिएटिएलसँग जोइन्ट भेन्चरमा, सायक मोटर चाहिँ एमजीको प्यारेन्ट कम्पनी हो, अनि सायक मोटर र अनि एमजी मिलेर, सरी, सायक मोटर र अनि सिएटिएल मिलेर एउटा नयाँ कम्पनी उनीहरूले फर्म गरेको छ र त्यसले ब्याट्री बनाएको छ जुन चाहिँ साइजमा सबैभन्दा पातलो हुन्छ र अनि सबैभन्दा सेफ पनि हुन्छ। अनि पातलो कसरी हुन्छ भने यसमा अब टेक्नोलोजिकल्ली कुरा गर्दाखेरि नर्मल्ली अहिले कन्भेन्सनल एलएफपी ब्याट्रीहरूमा चाहिँ ब्याट्रीको सेलहरू चाहिँ भर्टिकल्ली राखिएको हुन्छ, प्लेसमेन्ट गरिएको हुन्छ। अब अहिले यो S5मा राखिएको ब्याट्री सेलहरू चाहिँ होराइजेन्टली प्लेस गरिएको हुन्छ। त्यसले गर्दाखेरि एडभान्टेज के हुन्छ भने ब्याट्रीको थिकनेस घटेर सानो हुने भयो। त्यसले गर्दाखेरि भित्र स्पेस दिने भयो, इन्टेरियर स्पेस दिने भयो, लेग रुम, हेड रुम सबै यसले अप्टिमाइज गर्ने भयो र अनि त्यसपछि सेफ्टीको कन्सर्नहरू पनि यसले एड्रेस गर्ने भयो। टेक्नोलोजी कुरामा त्यो आयो। र ड्राइभिङ डाइनामिक्समा कुरा गर्दाखेरि चाहिँ यो 50देखि 60 लाखको गाडीमा this will be the first car with rear wheel drive र अनि independent suspension, rear independent suspension। Rear wheel ड्राइभको र इन्डिपेन्डेन्ट सस्पेन्सनको कम्बोले ड्राइभिङ डाइनामिक्समा एकदमै राम्रो फिल दिन्छ, प्लेजर दिन्छ एज अ ड्राइभरलाई। यसलाई हामीले यसरी बुझ्नु पर्ला, जस्तै रियर will drive के हो भनेर मैले हजुरलाई सिम्पल हिसाबले बुझाउँदाखेरि चाहिँ कुनै मानिलिउँ उकालोमा कोही मान्छेले केही सामान तान्न सजिलो हुन्छ कि पछाडिबाट ठेल्न सजिलो हुन्छ? अभियसली तान्नुभन्दा ठेल्न सजिलो हुन्छ हो। यसमा यही नै हुन्छ। यो S5मा रियर will ड्राइभले चाहिँ के गर्छ भने यसको मोटर पछाडि हुन्छ, पछाडिबाट यसले इक्वल पावर डिस्ट्रिब्युसन गर्छ चारवटै चक्कामा। त्यसले गर्दाखेरि यसको ड्राइभ र अनि त्यसपछि कर्नरिङदेखि लिएर डाइनामिक्समा एकदमै इन्हान्स गर्छ। ग्रुपको भन्दाखेरि पनि जस्तै अहिले प्यारामाउन्ट मोटर जुन हामी अहिले एमजीको इम्पोर्टर छौँ, एमजीलाई चाहिँ we want to take where it belongs। जस्तै इन टर्म्स अफ जस्तै प्रडक्टको सेगमेन्ट, प्रडक्टहरू छन्, प्रडक्टको सेगमेन्टमा we want to be segment leader। अब अहिले यो 50देखि 60को ब्राकेटमा we want to be segment leader with S5। त्यसपछि हाम्रो नयाँ हामीले विन्सर पनि हामीले छिटै नै लन्च गर्ने प्लान गर्दैछौँ। त्यो विन्सर पनि नयाँ सेगमेन्ट हुनेछ, त्यसमा पनि we want to be the market leader। हाम्रो गोल र अनि भिजन भनेको त्यही नै हो अहिलेको लागि। इफोर्ट त्यसको लागि चाहिने जस्तै एक नम्बरमा पुऱ्याउनलाई चाहिने जस्तै प्रडक्ट प्लेसमेन्ट, प्राइस, यो सबै कुराहरूमा हामीले काम गरिरहेछौँ र यो कन्ज्युमरलाई एउटा यो स्विट स्पट भन्ने हुन्छ नि, सबै कुराको कम्बो, त्यो मिलाएर अनि हामी प्रेजेन्ट गर्न चाहन्छौँ।
त्यो डेफिनेटली त्यो सबै एक्टिभिटीहरू हामी गर्ने नै छौँ, किनकि यो कुनै पनि प्रडक्ट बेच्नलाई हामी राम्रो छौँ मात्र भनेर पुग्दैन, त्यसलाई कन्ज्युमरकोमा लिएर जानु एकदमै इम्पोर्टेन्ट छ र कन्ज्युमरकोमा कसरी लिएर जाने, कसरी प्रेजेन्ट गर्ने, त्यो कुराहरूको सबै हामीले तयारी गरि नै सकेका छौँ र यो हामीले सुरु पनि गरिसकेका छौँ। जस्तै प्रि लन्चको एक्टिभिटिजहरू प्लस अनि लन्च अनि पोस्ट लन्चको एक्टिभिटिजहरू, तपाईँले जुन अहिले कुराहरू गर्नुभयो त्यो सबै हाम्रो क्यालेन्डरमा पनि छ, सेड्युलमा पनि छ, हामी गर्दै पनि जाँदैछौँ। किनकि अब अहिले यस्तो छैन कि मेरो प्रडक्ट राम्रो मात्रै भनेर पनि कस्टमर हाम्रोमा आइपुग्नुहुन्न, हामी कस्टमरकोमा पुग्नै पर्छ र हाम्रो प्रडक्टको विशेषताहरू के हो, कसो हो र प्रडक्ट किन्नलाई उहाँलाई हामीले कसरी फेसिलिटेट गर्न सक्छौँ, त्यो कुराहरूमा हाम्रो फोकस रहनेछ। सजिलो होला जस्तो लाग्छ मलाई, किनकि चाइनिज भर्सेस चाइनिज अथवा इन्डियन भर्सेस इन्डियन भन्दाखेरि पनि जस्तै हाम्रो कस्टमरले चाहिँ के हेर्नुहुन्छ भने प्रडक्ट भर्सेस प्रडक्ट हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हामीले त्यतातिर चाहिँ ध्यान दिएर हामीले काम पनि गरिरहेछौँ। जस्तै हामीले जस्तै चाइनाबाट आएको अरू ब्रान्ड अथवा अरू मोडलसँग कम्पिट गर्ने भन्दा नि एज अ होल कस्टमरले के खोज्नुहुन्छ र त्यसमा अनि where we can stand out भन्ने हिसाबले चाहिँ हामी काम गर्छौँ र हाम्रो फोकस र भिजन भनेको पनि त्यही नै हो, जस्तै देश भन्दाखेरि पनि। अनि किनकि जस्तै अब इन्डियाबाट पनि अब थुप्रै ब्रान्डको थुप्रै मोडलहरू आउँदैछ अनि इभीमै, अनि अब युरोपियन भन्नुभयो, जस्तै युरोपियन ब्रान्ड मात्रै भयो, त्यो हिसाबले चाहिँ मेरो हिसाबले प्रडक्ट बेस गर्दाखेरि चाहिँ हामीले त्यसरी नै हेरिरहेको छौँ। रादर अब चाइना भर्सेस चाइना अथवा इन्डिया भन्दाखेरि पनि हामीले त्यसरी हेरिरहेछौँ। किनकि अब जस्तै अब नामै लिनु पर्दाखेरि हुन्डाईको क्रेटा पनि 50देखि 60 लाखको भित्रै आउँछ होला सायद मोस्ट प्रोबेबली, अनि अब टाटाको कर्भ आउँदैछ, त्यसपछि मारुतिको ब्रेजाको पनि भिटाराको पनि कुरा आइरहेछ, त्यो पनि सायद त्यही प्राइस ब्राकेटमा हुन्छ होला। सो धेरै कम्पिटिसन हुँदैछ अनि र कन्ज्युमरलाई एक हिसाबले धेरै राम्रो चोइसेसहरू आउँछ। त्यसलाई हामीले यसरी बुझ्नुपर्छ, हजुरलाई अलिकति म बुझाउँछु यसमा। जस्तै जुन प्राइस स्ल्यास गरेका थियौँ हामीले, त्यसमा दुईवटा कारण थियो। एउटा चाहिँ अभियसली हामीले दसैँको टाइम थियो, दसैँको टाइममा बढी बिक्ने टाइम त्यही नै हो। अनि त्यतिखेर चाहिँ हामीले कन्ज्युमरलाई राम्रो दाममा दिन सक्यौँ भने गाडी बेच्न सकिन्छ भन्ने कुरा थियो। त्यसमा हामीले हाम्रो म्यानुफ्याक्चरसँग नेगोसिएट पनि गऱ्यौँ र हामीसँग सर्टेन स्टक पनि थियो। त्यो हिसाबमा चाहिँ त्यो स्टकमा चाहिँ हामीले म्यानुफ्याक्चरसँगको सपोर्ट लिएर त्यो सपोर्ट हामीले पास अन गरेका हौँ। र अनि अर्को कुरा मैले अलिकति बुझाउनु के जरुरी छ भने त्यो हामीले जति पनि त्यो मोडल त्यो प्राइस हामीले अनाउन्स गरेका थियौँ, त्यो मोडल चाहिँ 2023को मोडलको लागि एप्लिकेबल थियो। It was not for 2024। यसमा यसो छ, जस्तै सबभन्दा पहिला कुरा चाहिँ ZS इभी पहिला आइसको प्लेटफर्ममा बनेको इभी थियो र अब अहिले यो S5 चाहिँ प्योर इभी प्लेटफर्ममा बनेको गाडी हो। प्योर इभी प्लेटफर्म भनेर चाहिँ जस्तै एमजीको मोड्युलर स्केलेबल प्लेटफर्म भन्छ, MSP प्लेटफर्ममा बनेको गाडी हो। यसले गर्दाखेरि चाहिँ सबै कुरा त्यो गाडीको डिजाइन नै त्यो सबै कुरा डिजाइनिङ नै इभीको लागि भनेर बनेको हुन्छ। त्यसले गर्दाखेरि जस्तै स्पेस अप्टिमाइजेसन कुरादेखि लिएर त्यहाँ ड्राइभिङको कुरादेखि लिएर सबै कुराहरू एड्रेस गरिएको हुन्छ। र अनि ड्राइभिङ डाइनामिक्सको कुरा गर्दाखेरि यो किन फरक छ भन्दाखेरि चाहिँ यसमा रियर will drive, यो 50देखि 60 लाखको ब्राकेटमा रियर will ड्राइभमा आउँदैछ, जुन चाहिँ अलि प्रिमियम गाडीहरूमा मात्रै अभाइलेबल हुन्छ rear wheel drive system. Rear wheel ड्राइभले चाहिँ ड्राइभिङ डाइनामिक्स एकदमै राम्रो इन्हान्स गर्छ र ड्राइभरलाई सेफ्टी, स्ट्याबिलिटी, प्लेजरमा म्याक्सिमम् भनौँ न प्लेजर दिन्छ रियर will ड्राइभले। र अनि अर्को चाहिँ इन्डिपेन्डेन्ट सस्पेन्सन छ यसमा, 5 लिङ्क इन्डिपेन्डेन्ट सस्पेन्सन। यसले पनि जस्तै नेपालको जस्तो अलिकति खाल्टाखुल्टी भएको बाटोहरूमा चाहिँ यो सस्पेन्सनले चाहिँ गाडीलाई स्मुथ बनाउने अथवा कम्फर्ट दिने हिसाबले काम गर्छ। यो फरक कुरा भयो। अनि अर्को चाहिँ यसमा ब्याट्री जुन युज भएको छ, सिएटिएलको एलएफपी ब्याट्री छ। यो चाहिँ वर्ल्ड्स थिनेस्ट ब्याट्री भनेर भन्छौँ। र अनि सेफ्टीमा चाहिँ यसले सिक्स सेफ्टी टेस्टहरू पास गरेको छ, including needle test, fire test। अनि त्यसपछि धेरै मलाई पुरै त आएन, तर यस निडल टेस्ट, फायर टेस्ट सबै 6 लेभलको सेफ्टी टेस्टहरू पास गरेको छ र वर्ल्ड्स थिनेस्ट ब्याट्री भनेर भन्छौँ यसलाई। त्यसले गर्दाखेरि सेफ्टीको कुराहरू एड्रेस गरेको छ र अनि भित्रको स्पेसदेखि लिएर सबै कुराहरूको अप्टिमाइजेसन भएको छ। र अनि डिफ्रेन्ट फिचरमा आउँदाखेरि चाहिँ यसमा हामीले अहिले आइस्मार्ट एप इन्टिग्रेट भएको छ। अनि आइस्मार्ट एपमा चाहिँ तपाईँले चारवटा कनेक्टेड एपहरू पाउनुहुनेछ, जस्तै च्याट जिपिटी, स्पोटिफाई, युट्युब र टिकटक। अनि यो चाहिँ तपाईँले अनलाइन ब्राउज गर्न सक्नुहुन्छ गाडीमा। त्यो सुविधा यसमा नयाँ आउनेवाला छ।
त्यसको लागि सिम चाहिन्छ?
सिम चाहिँदैन, यो इन्टिग्रेटेड भएर आउँछ उता एमजी चाइनाबाट नै।
गाडीहरू सिम बिना नचल्ने भएर बसिरहेको छ नि।
त्यो एक्टिभेट भएरै आउँछ। त्यसमा हामी एकदमै राम्रो पोजिसनमा छौँ जस्तो लाग्छ, किनकि जस्तै हामीले एमजीको इभी बेच्न सुरु गरेको 4-5 वर्ष नै भइसकेको छ। त्यो हिसाबले हामीसँग state of the art service center पनि छ। Over 30,000 square फिटमा हाम्रो सर्भिस सेन्टर छ। र अनि हामीसँग स्किल र ट्रेन्ड म्यान पावर पनि छ, किनकि हामीसँग एक्सपिरियन्स छ इभी बेचेको। र त्यो हिसाबको जस्तै कुन गाडीमा कस्तो प्रब्लम आउँछ, के के प्रब्लम आउँछ, त्यो सबै कुराहरू हामीलाई थाहा छ। त्यो हिसाबमा हाम्रो म्यान पावर रेडी पनि छ। र स्पेयर पार्ट्स पनि जुन मैले तपाईँलाई अघि नम्बर बताएँ, ओभर टोटल लगभग 4000 एमजीको गाडीहरू छन्। त्यसको लागि चाहिँ हामीले यथेष्ट मात्रामा हामी स्पेयर पार्ट स्टक पनि गरेका छौँ। अनि त्यो हिसाबको रेडिनेस पनि छ। र अनि अर्को कुरा र चार्जिङको कुरा आयो। चार्जिङ नेटवर्कको कुरा गर्दा हाम्रो देशभरिमा हाम्रो 17वटा फास्ट चार्जिङ नेटवर्क छ र त्यसलाई एक्सप्यान्ड गर्ने हाम्रो प्लान छ। अब यसमा जस्तै अरू विभिन्न कम्पनीहरूको चाहिँ जस्तै मानिलिउँ चार्जिङ दुईवटा सिस्टम हुन्छ, सिसिएस र जिबिटी। अनि कमर्सियल गाडीमा प्रायः जिबिटी युज भएर देख्छौँ भने प्यासेन्जर गाडीमा सिसिएस युज भएर देख्छौँ। अब हाम्रो ग्रुपकै कुरा गरेर जोड्ने हो भने त त्यो जिबिटी पनि जोड्ने हो भने त हाम्रो पनि लगभग 100 प्लस नै हुन्छ। तर हाम्रो सिसिएस मात्रै हामीले कुरा गर्दाखेरि अहिले 17वटा डिसी चार्जर छ र त्यसमा हामी एड गर्ने प्लान छ। निकट भविष्यमा हामी तपाईँलाई एउटा राम्रो न्युज पनि दिनेछौँ। सकभर हाम्रो एकदम राम्रो प्राइसमा लन्च गर्ने प्लान छ। सकभर राम्रो प्राइस, तपाईँले अहिले एमजी 4को रेफरेन्स दिनुभयो, अनि त्यो हिसाबले नै हामी सकभर कन्ज्युमरलाई चाहिँ अनि राम्रो प्राइस होस् भन्ने हिसाबले हामीले काम गरिरहेछौँ। प्रतिस्पर्धी अब यसरी हामीले हेर्नुपर्छ, जस्तै हाम्रो यो 4.4 मिटर हामीले भन्छौँ र अनि प्रतिस्पर्धी हामीले ब्याट्रीको साइज र अनि गाडीको साइज हेरेर गर्ने हो। यो यसमा त हजुरलाई थाहा छँदै नै छ, जस्तै अब 50 किलो वाटमा कुन कुन मोडलहरू छ अनि 4.4 अथवा 4.3 मिटरमा कुन कुन मोडलहरू छ। ब्याट्री प्याक र उसको हिसाबले एसयुभी प्लेटफर्मको हिसाबले हामीले क्रेटालाई पनि प्रतिस्पर्धी मान्न सक्छौँ। अनि बिवाइडी एटो 3 भयो, अनि ओमोडा भयो, अनि त्यसपछि अब प्रोटोनको इमास पनि हामीले सुनिरहेछौँ। अनि सायद यिनै मोडलहरू हुन्छन् होला हाम्रो। कर्भ पनि हुनसक्छ, किन कर्भको प्राइस अहिले अनाउन्स भएको छैन। हाम्रो नेपालभरिमा 13वटा डिलरहरू हुनुहुन्छ र अनि पूर्व बिर्तामोडदेखि पश्चिम धनगढीसम्म सबै मेजर सिटीहरूमा हाम्रो डिलरहरू, डिलर नेटवर्क छ, डिलरहरू हुनुहुन्छ। र अहिलेलाई हामीलाई लाग्छ यो डिलर थप्नुभन्दा पनि अहिलेको एक्जिस्टिङ डिलरले नै सबै हेरिरहनु भएको छ, उहाँहरूले सर्भिस दिइरहनु भएको छ। अहिले भएको इनफ छ। तपाईँले भन्नुको कुरा चाहिँ फरक प्रडक्टको लागि फरक स्ट्राटेजी हुन्छ, तर हाम्रो हिसाबले चाहिँ हाम्रो जुन प्रडक्टहरू छ त्यो प्रडक्टको लागि चाहिँ अहिलेको डिलर हामीसँग यथेष्ट छ। र त्यसपछि एक दुई ठाउँमा हामीले पोसिबल एक्सपान्सन पनि हेरिरहेको छौँ, नहेरेको होइन, एक दुई ठाउँमा हामीले पोसिबल एक्सपान्सन हामीले हेरि चाहिँ रहेछौँ। तर डिलर बनाइसकेपछि डिलरको भाइबिलिटी पनि हामीले हेर्नु पऱ्यो, किनकि जस्तै इन्भेस्टमेन्ट हुन्छ, इन्भेस्टमेन्ट भइसकेपछि त्यसको आरओआई आउँछ आउँदैन, अनि त्यो पनि हामीले हेर्नु पऱ्यो। त्यो हेरेर मात्रै हामी अगाडि बढ्छौँ।